सबैजनालाई नमस्ते। हामी अहिले उग्रतारा मन्दिरको यात्रामा छौँ। उग्रतारा मन्दिर सुदूरपश्चिमको पवित्र धार्मिक स्थल जुन डडेलधुरा जिल्लामा अवस्थित छ। यहाँ डडेलधुरा जिल्ला डडेलधुरा सदरमुकाम बाग बजारदेखि पोखरा जाने बाटोमा पोखरा र डडेलधुराको बाग बजारको बिचमा अवस्थित छ। डडेलधुराको उग्रतारा मन्दिरको प्रवेशद्वारबाट हामी भित्र छिरेर अहिले हामी यहाँ मन्दिर प्रवेश गर्दैछौँ। यहाँ केही हामीले देखेका मोबाइलमा कैद गरिएका फोटोहरू, हाम्रो क्यामेरामा कैद गरिएका फोटोहरू तपाईँलाई देखाउँछौँ, फोटो र भिडियोहरू। यो हामी अहिले जाँदैछौँ। जाँदा जाँदै मन्दिर एकदम राम्रो रमाइलो, सँगै धेरै मूर्तिहरू छन् र धेरै घण्टाहरू छन्। यहाँ ठुलो मेला लाग्छ, उग्रतारा मेला, जो यहाँको प्रसिद्ध मेला पनि हो र यहाँ लाखौँ सङ्ख्यामा चाहिँ धर्मावलम्बीहरू आउँछन्। हामी मन्दिरभित्र प्रवेश गऱ्यौँ र यहाँ एउटा बाघको मूर्ति देखाइराखेको छ तपाईँहरूलाई। यो सँगसँगै हामीले यहाँभित्र जे देख्यौँ त्यही देखायो, जे देख्यो त्यही देखायो भन्ने छ। अब यसमा हामीले जे जे देख्यौँ है, अगाडि मूर्तिहरू छन्, मान्छेहरू पनि धेरै छन्। उग्रतारा माताको दरबार भन्ने छ अगाडि लेखेको। यो चाहिँ मेन उग्रतारा माताको मन्दिर हो। यहाँ थुप्रै सङ्ख्यामा चाहिँ भक्तजनहरू आएको हुन्छन्। हामी साँझतिर आएको भएर साँझको बेला चाहिँ अलिक थोरै मान्छेहरू थियो र रेकर्ड गर्नलाई पनि अलिक सजिलो भएको थियो। सँगै यहाँ केही मूर्तिहरू पनि छन् है। मूर्तिहरू धेरै मात्रामा छन्, एकदम राम्रो छ, रमाइलो छ, घुम्न जाने अति रमाइलो है। जो एकचोटि गएपछि फेरि पनि जानु मन लाग्छ र जानुपर्ने पनि हुन्छ भन्ने छ। एकचोटि गइसकेपछि हाम्रो सुदूरपश्चिमको भनाइअनुसार एकचोटि गइसकेपछि फेरि दोहोऱ्याउने चलन छ होइन। अहिले हाम्रो दोस्रो पटक हो यो। यहाँ मूर्तिहरू देख्न सक्नुहुन्छ तपाईँले, कस्तो रमाइलो राम्रो है। पहिलाको मान्छेहरूले धेरै राम्रो मूर्तिहरू धेरै राम्रो राम्रो कामहरू गरेका छन्। त्यसैलाई सम्मान गर्दै, पुर्खाहरूलाई सम्मान गर्दै उग्रतारा मन्दिरको दर्शन अब आउन सक्नेहरूले यता घुम्नलाई एकदम राम्रो छ, आउन सक्नुहुन्छ र नआउनेले यो फोटो अथवा हाम्रो भिडियो क्लिपहरू हेर्न पनि तपाईँहरूले सक्नुहुन्छ।
यसै घुम्नु पऱ्यो अरे डडेलधुरातिर यहाँ।
हामी मन्दिरको वरिपरि घुमिरहेछौँ अहिले, जुन मन्दिर माथि टापुमा छ पनि हामी साइडबाट घुम्दै भिडियो क्लिपहरू लिँदै गरेका छौँ।
डाँडा पनि छ। डाँडाको बेल भयो त अब।
तपाईँले देख्न सक्नुहुन्छ। ट्याक्क छिट्टै बिस्तारै घाम डुब्नै लागेको छ है। घाम डुब्दै गर्दा लिएका यहाँका भिडियो तस्बिरहरू, फोटोहरू, भिडियोहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो यो पहिलो भ्लग त होइन है, पहिलो भिडियो पनि होइन, पहिलो भिडियो पनि छ र बोलेको सायद पहिलो हुनुपर्छ।
डाँडा घुमाउनु त यता
मन्दिरभित्र प्रवेश गऱ्यौँ हामी पछाडिबाट है, पल्लो ढोकाबाट। यहाँभित्र केही रमाइला एकदम साह्रै राम्रो मूर्तिहरू छन्। तपाईँले मूर्तिहरू देख्न सक्नुहुन्छ। यो आर्टलाई चाहिँ मान्नुपर्छ।
बिहारीको।
यहाँ आर्ट अब कसले बनायो होला भन्ने हो, धेरै पुराना आर्टहरू हुनुपर्छ है। मन्दिर पनि पुरानै हो के अरे, एकदम राम्रो कलरिङ पनि त्यस्तै राम्रो छ, आर्टहरू पनि त्यस्तै राम्रो छन्।
साथीहरू धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा। यसमा लाइक, सेयर, सब्सक्राइब गर्न नछुटाउनु होला र कमेन्टहरू पनि गर्नुहोला कस्तो छ है। राम्रो छ भने राम्रो छ भनिदिनु होला, नराम्रो छ भने अझ राम्रो छैन यो ठाउँमा सुधार गर्नु पऱ्यो भनिदिनु होला। फाइनल्ली तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी तपाईँको भ्यू, सेयर र सब्सक्राइबको आशामा छौँ। धन्यवाद।